नमस्कार, आज म कक्षा 7 को कम्प्युटर विषयको पाठ 4 अन्तर्गत रहेको कम्प्युटर हार्डवेयर र सफ्टवेयर भन्ने पाठको सम्पूर्ण अभ्यासहरू लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ आजका अभ्यासहरू। अ नम्बरमा रहेको छ, तलका विकल्पहरूबाट सही उत्तर छान्नुहोस्। एकमा रहेको छ, तलका मध्ये कुन इनपुट डिभाइस हो? टचप्याड। तलका मध्ये कुन इनपुट डिभाइस होइन? प्लटर होइन। 3 नम्बरमा निम्नमध्ये कुन आउटपुट डिभाइस हो? माथिका सबै अर्थात् मनिटर, प्लटर, प्रिन्टर सबै आउटपुट डिभाइस हो। प्रश्न नम्बर 4 मा तलका मध्ये कुन प्रशोधन डिभाइस हो? सिपियु प्रशोधन डिभाइस हो। 5 नम्बरमा तलका मध्ये थायी भण्डारण सेकेन्डरी स्टोरेज डिभाइस कुन हो? आरओएम रोम हो। 6 नम्बरमा तलका मध्ये कुन डिभाइसमा सबैभन्दा धेरै भण्डारण क्षमता छ? हार्ड डिस्कमा सबैभन्दा धेरै भण्डारण क्षमता छ। 7 नम्बरमा कुन सफ्टवेयरले सबै हार्डवेयर र सफ्टवेयर बीच समन्वय गर्छ? एन्टिभाइरस सफ्टवेयरले हार्डवेयर र सफ्टवेयर बीच समन्वय गर्छ। 8 नम्बरमा रहेको छ, तलका मध्ये कुन एप्लिकेसन सफ्टवेयर हो? विन्डोज एप्लिकेसन सफ्टवेयर हो। प्रश्न आमा रहेको छ, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। कम्प्युटर हार्डवेयर भन्नाले कम्प्युटरका यान्त्रिक पाटपूर्जालाई बुझिन्छ। 2 मा प्रोसेसिङको लागि डाटा तथा इन्स्ट्रक्सनहरू पठाउनको लागि प्रयोग गरिने साधनलाई इनपुट डिभाइस भनिन्छ। 3 नम्बरमा रहेको छ, कम्प्युटर स्क्रिनमा देखा पर्ने कर्सरलाई यताउता सार्न, कम्प्युटरलाई विभिन्न निर्देशनहरू दिन लगायतका धेरै कामहरू माउसको प्रयोगबाट गर्न सकिन्छ। 4 मा रहेको छ, कम्प्युटर स्क्रिनमा देखिने मेनु तथा अप्सनहरूलाई हातको औँलाले छोएर काम गर्न सकिने गरी बनाइएको मोनिटरलाई टच स्क्रिन भनिन्छ। 5 नम्बरमा रहेको छ, डाटा प्रशोधन गरिसकेपछिको रिजल्ट डिस्प्ले गर्नको लागि प्रयोग गरिने डिभाइसहरूलाई आउटपुट डिभाइस भनिन्छ। 6 नम्बरमा रहेको छ, मोनिटरले दिने आउटपुटलाई सफ्ट आउटपुट भनिन्छ। 7 नम्बरमा रहेको छ, प्रिन्टर वा प्लटरले पेपरमा प्रिन्ट गरेर दिने आउटपुटलाई हार्ड आउटपुट भनिन्छ। 8 नम्बरमा रहेको छ, म्याग्नेटिक मिडियमको सट्टा लाइट बिमको प्रयोग गरी डाटा रिड राइट गर्न सक्ने डिभाइसहरूलाई अप्टिकल स्टोरेज डिभाइस भनिन्छ। 9 नम्बरमा कम्प्युटरलाई काम गर्नको लागि दिइने निर्देशनहरूको समूहलाई प्रोग्राम भनिन्छ। 10 नम्बरमा कम्प्युटर प्रोग्रामरले प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नको लागि बनाइएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। प्रश्न ईमा रहेको छ, तलका वाक्यहरू पढेर ठिकमा राइट वा बेठिक इन्टु छुट्याउनुहोस्। 1 नम्बरमा कम्प्युटर प्रणालीमा प्रयोग गरिएका सम्पूर्ण पाटपूर्जाहरूलाई हार्डवेयर हुन्, ठिक रहेको छ। स्क्यानर आउटपुट डिभाइस हो, बेठिक रहेको छ। 3 नम्बरमा हार्डवेयर मात्र भए पनि कम्प्युटरले काम गर्न सक्छ, बेठिक रहेको छ। मोनिटरले दिने आउटपुटलाई सफ्ट आउटपुट भनिन्छ, ठिक रहेको छ। र्याम आरएममा स्थायी रूपमा डाटा, नतिजा र प्रोग्रामहरू भण्डारण गरिन्छ, बेठिक रहेको छ। मोडेम इनपुट आउटपुट डिभाइस हो, बेठिक रहेको छ। कम्प्युटरले प्रोसेसिङ डिभाइसबाट डाटा लिन्छ, बेठिक रहेको छ। र्याम र रोम कम्प्युटर मेमोरी हुन्, ठिक रहेको छ। सिपियु एउटा आउटपुट डिभाइस हो, बेठिक रहेको छ। कम्प्युटरलाई काम गर्नको लागि दिइने निर्देशनहरूको समूहलाई प्रोग्राम भनिन्छ, ठिक रहेको छ। अपरेटिङ सिस्टम सफ्टवेयर बिना पनि कम्प्युटर सञ्चालन गर्न सकिन्छ, यो बेठिक रहेको छ। र प्रश्न 12 मा एमएस वर्ड एउटा एप्लिकेसन सफ्टवेयर हो, यो ठिक रहेको छ। अभ्यासको प्रश्न ईमा रहेको छ, जोडा मिलाउनुहोस्। मैले जोडा सरसर्ती सिधा मिलाउनु भन्दा पनि यहाँ नम्बर दिएर छुट्याइदिएको छु, तपाईहरुलाई सजिलो होस् भनेर पनि मैले यसो गरेको हो। वर्ड प्रोसेसिङ प्याकेज भनेको एमएस वर्ड हो। डाटाबेस प्याकेज भनेको एसेस हो। स्प्रेडसिट प्याकेज भनेको एमएस एक्सेल हो। इमेज प्रोसेसिङ प्याकेज भनेको पेन्ट प्रोग्राम हो। डिजाइनिङ प्याकेज भनेको एमएस वर्ड हो।
प्रश्न उमा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कम्प्युटर हार्डवेयर भनेको के हो? उत्तर, कम्प्युटर प्रणालीमा प्रयोग गरिएका सम्पूर्ण यान्त्रिक पाटपूर्जाहरूलाई कम्प्युटर हार्डवेयर भनिन्छ। प्रश्न 2 मा रहेको छ, कम्प्युटरमा इनपुट र आउटपुट डिभाइसको के महत्त्व छ? उत्तर, कम्प्युटरमा प्रोसेसिङको लागि डाटा तथा इन्स्ट्रक्सनहरू पठाउनको लागि इनपुट डिभाइसको महत्त्व छ भने कम्प्युटरले डाटा प्रशोधन गरिसकेपछिको रिजल्ट निकाल्नको लागि आउटपुट डिभाइसहरूको महत्त्व छ। प्रश्न 3 मा कुनै 5वटा इनपुट डिभाइसहरूको नाम लिस्ट तयार पार्नुहोस्। कुनै 5वटा इनपुट डिभाइसहरूको नामहरू keyboard, mouse, webcam, light pen, trackball. विद्यार्थी भाइबहिनीहरूले यो 5वटा इनपुट डिभाइसको ठाउँमा अरू नामहरू पनि लेख्न सक्नुहुन्छ। प्रश्न 4 मा रहेको छ, कुनै 4वटा आउटपुट डिभाइसहरूको नाम लेख्नुहोस्। 4वटा आउटपुट डिभाइसहरूको नाम मोनिटर, स्पिकर, प्रिन्टर र प्लटर रहेको छ। प्रश्न 5 मा रहेको छ, डट म्याट्रिक्स प्रिन्टर कस्तो खालको प्रिन्टर हो अथवा डट म्याट्रिक्स प्रिन्टर भनेको कस्तो प्रिन्टर हो? स्तरीय छपाई नभएको र प्रिन्ट गर्दा पनि बढी आवाज आउने फरक फरक खालको क्षमता भएको प्रिन्टर डट म्याट्रिक्स प्रिन्टर हो। आजभोलि खासै डट म्याट्रिक्स प्रिन्टर बजारमा पाइन छोडेको छ। प्रश्न 6 मा रहेको छ, हार्ड आउटपुट र सफ्ट आउटपुट भन्नाले के बुझिन्छ? कम्प्युटरले काम गरेपछि नतिजा निकालेको आउटपुट जुन हामीले छुन र देख्न सक्छौँ त्यसलाई हार्ड आउटपुट भनिन्छ भने देख्न सकिने छुन नसकिनेलाई सफ्ट आउटपुट भनिन्छ। प्लटरको प्रयोग किन गरिन्छ? हामीले ड्रइङ तथा ग्राफिक्सहरू उच्च क्वालिटी र ठुलो साइजमा प्रिन्ट गर्नु परेमा प्लटरको प्रयोग गरिन्छ। 8 नम्बरमा रहेको छ, र्यान्डम एक्सेस मेमोरी भनेको के हो? र्यान्डम एक्सेस मेमोरी कम्प्युटर सिस्टमको वर्किङ मेमोरी हो। यो कम्प्युटरले कार्य सम्पादन गर्दा डाटा, नतिजा र प्रोग्रामहरू भण्डारण गर्दछ। र्याममा भण्डार भएका सम्पूर्ण डाटा तथा प्रोग्रामहरू कम्प्युटर अन गरुन्जेल रहन्छ र कम्प्युटर अफ भएपछि हराएर जान्छ। प्रश्न नम्बर 9 मा रहेको छ, सोलिड स्टेट ड्राइभ केका लागि प्रयोग गरिन्छ? सोलिड स्टेट ड्राइभ SSD कम्प्युटरमा डाटा भण्डारण गर्न प्रयोग गरिन्छ। प्रश्न 10 मा रहेको छ, तलका डिभाइसहरूको बारेमा छोटो टिप्पणी लेख्नुहोस्। क नम्बरमा प्लटर रहेको छ। प्लटर आउटपुट डिभाइस हो। यसले ड्रइङ तथा ग्राफिक्सहरूलाई उच्च गुणस्तर र ठुलो साइजमा प्रिन्ट गर्दछ। ख नम्बरमा रहेको छ लेजर प्रिन्टर। यसले गुणस्तरीय छपाई दिन्छ। यो प्रिन्टरहरूको छपाईको गुणस्तरीयता 300 DPI देखि 2400 DPI सम्म रहन्छ। ग नम्बरमा रहेको छ OCR optical character reader. यसले अक्षर र अङ्कलाई कम्प्युटरले बुझ्ने भाषामा बदलिदिन्छ। घ नम्बरमा रहेको छ अप्टिकल मार्क रिडर OMR। यस स्क्यानरले लिड पेन्सिलको चिन्ह छ छैन चेक गर्ने अनि ती चिन्हहरू गणना गर्ने र लोकेसन पनि पत्ता लगाउने काम गर्दछ। ङ नम्बरमा रहेको छ बारकोड रिडर BCR। BCR अर्थात् बारकोड भनेको फरक फरक मोटाइ भएका ठाडा लाइनहरूको समूह जुन सामानहरूमा हुन्छ, त्यही बारकोडलाई पढी इलेक्ट्रिकल सिग्नलमा बदलेर प्रोसेसिङको लागि कम्प्युटरमा पठाउन सक्ने स्क्यानरलाई BCR भनिन्छ। च नम्बरमा रहेको छ जोयस्टिक। जोयस्टिक माउस जस्तै पोइन्टिङ डिभाइस हो। यसको प्रयोग गरेर कम्प्युटर गेमहरू, मेनु तथा अप्सनहरू सेट गर्न र खेल्न सकिन्छ। 6 नम्बरमा रहेको छ लाइट पेन। लाइट पेन एउटा पोइन्टिङ साधन हो जसले सिधै कम्प्युटर मोनिटरमा छोएर त्यहाँ भएका मेनु अप्सनहरूलाई माउस पोइन्टरले जस्तै गरी रोजेर काम गर्दछ। ज नम्बरमा रहेको छ माइक्रोफोन। माइक्रोफोन भनेको कम्प्युटरहरूमा आवाज रेकर्ड गराउन कम्प्युटरलाई निर्देशन दिने इनपुट डिभाइस हो। झ नम्बरमा रहेको छ pen drive. Pen drive secondary storage device हो। यसमा भण्डारण गरेका डाटाहरू हार्ड डिस्कमा जस्तै गरी मेटाउन सकिने भएकोले यसलाई लामो समयसम्म पटक पटक प्रयोग गर्न सकिन्छ। यहाँ नम्बरमा रहेको छ ब्लु रे डिस्क। ब्लु रे डिस्क DVD जस्तै एक उच्च क्षमताको अप्टिकल स्टोरेज डिस्क हो जसमा रेकर्ड पुनर्लेखन गर्न सकिन्छ। त नम्बरमा रहेको छ solid state drive SSD। Solid state drive कम्प्युटरमा डाटा भण्डारण गर्न प्रयोग गरिने स्टोरेज डिभाइस हो। यसले फ्ल्यास मेमोरीमा डाटा भण्डारण गर्न प्रयोग गर्दछ, जसले गर्दा यसको रिड राइट क्षमता हार्ड डिस्क ड्राइभको तुलनामा निकै तीव्र हुन्छ। प्रश्न 11मा रहेको छ, कम्प्युटर सफ्टवेयर भन्नाले के बुझिन्छ? कम्प्युटरमा सफ्टवेयरको के महत्त्व छ? उत्तर, कम्प्युटरलाई काम गर्नको लागि दिइने निर्देशनहरूको समूहलाई प्रोग्राम भनिन्छ र त्यस्ता कम्प्युटर प्रोग्रामहरूको समूहलाई सफ्टवेयर भनिन्छ। कम्प्युटरमा सफ्टवेयरको निकै महत्त्व छ। सफ्टवेयर बिना कम्प्युटरले कुनै पनि काम गर्न सकिँदैन। सफ्टवेयरले कम्प्युटरलाई कुनै पनि काम गर्न विस्तृत जानकारी दिन्छ। प्रश्न नम्बर 12मा रहेको छ, सिस्टम सफ्टवेयर भन्नाले कस्तो सफ्टवेयरलाई बुझिन्छ? यसका प्रकारहरू लेख्नुहोस्। कम्प्युटर सिस्टमलाई सञ्चालन र नियन्त्रण गर्ने प्रोग्रामहरूको समूहलाई सिस्टम सफ्टवेयर भनिन्छ। सिस्टम सफ्टवेयरलाई तीन प्रकारमा विभाजन गरिएको छ। ती हुन् operating system software, utility software, language processor software. प्रश्न नम्बर 13मा रहेको छ, अपरेटिङ सिस्टम सफ्टवेयर भनेको के हो? कम्प्युटर सिस्टमका सम्पूर्ण प्रक्रियाहरूलाई व्यवस्थापन गरी सञ्चालन गर्ने र प्रयोगकर्ता, हार्डवेयर, प्रोग्रामहरूको बीचमा समन्वय कायम गराउने सफ्टवेयरलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 14मा रहेको छ, एप्लिकेसन सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो? उदाहरण दिनुहोस्। कम्प्युटर प्रोग्रामरले प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नको लागि बनाइएको सफ्टवेयरहरूलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। यस्ता सफ्टवेयरहरूले प्रयोगकर्ता र सिस्टम बीचमा इन्टरफेसको रूपमा काम गरिदिएर प्रयोगकर्तालाई निश्चित काम गर्ने अनुमति दिन्छन्। प्रश्न 15मा रहेको छ, टेलर्ड सफ्टवेयर र प्याकेज सफ्टवेयर भनेको के हो? कुनै पनि व्यक्ति वा संस्थाको निश्चित आवश्यकता पूरा गर्नको लागि बनाइएको निश्चित प्रकारका सफ्टवेयरलाई टेलर्ड सफ्टवेयर भनिन्छ। कम्प्युटर प्रयोगकर्तालाई दैनिक जीवनमा गर्नुपर्ने विभिन्न कामहरू गर्न सजिलो होस् भन्ने उद्देश्यले बनाइएको सफ्टवेयरलाई प्याकेज सफ्टवेयर भनिन्छ।
आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।